कैयौँ कुराहरू राख्नुभएको छ। र मूल के हो भने यो विवाह भन्दाखेरि एउटा नयाँ जीवनको सुरुवात हो र अब यस खालका विवाहहरू एउटा उद्देश्य, विचार, भावना सबै मिलेर जानुपर्ने हुन्छ। र विवाहको बारेमा कुरा गर्दाखेरि हिजो सामन्ती संस्कृतिको धेरै प्रभुत्व थियो र अहिले विकृत पुँजीवादी संस्कृतिको प्रभुत्व एकदम बढ्दै गइरहेको छ र ती दुवै खालका सांस्कृतिक प्रभुत्वलाई चिर्दै जनवादी र प्रगतिशील रूपमा यो विवाह भएको छ। र यसमा म सबभन्दा पहिले आजका वरवधु कमरेडहरूलाई उहाँको दाम्पत्य जीवन सफल रहोस् र उहाँहरूले देश र जनताको मुक्तिको निम्ति निरन्तर आफ्नो दायित्व पुरा गर्ने काममा अगाडि बढ्नुहोस् र बढ्न समर्थ हुनुहुनेछ भन्ने म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। र आजको यो विवाह हेर्दाखेरि यसका केही मूल विशेषताहरू छन् जस्तो लाग्छ। सबैभन्दा पहिलो कुरा त यो विवाह, यो प्रेम विवाह, महान जनयुद्धको प्रक्रियामा सँगसँगै लडेका जोडीहरू अहिले आएर एउटा प्रणयको सूत्रको साथसाथै विवाहको सूत्रमा आबद्ध हुनुभएको छ र यो खुसीको कुरा हो। र यसको मूल तत्त्व भनेको के हो भन्दाखेरि प्रेम विवाह। एउटा प्रगतिशीलहरूले, मार्क्सवादीहरूले र जनताले प्रेम विवाहको महत्त्वलाई धेरै माथि राख्छन्, धेरै उचाइमा राख्छन्। त्यस कारणले यसको एउटा महत्त्व प्रेम विवाहको रूपमा रहेको छ। दोस्रो, यसको महत्त्व पुरानो परम्पराहरूलाई तोड्दै सामन्ती झकिझकाउ र पुँजीवादी झकिझकाउ, विकृत पुँजीवादी झकिझकाउ र उपभोक्तावादलाई तोड्दै सरल ढङ्गले यो विवाह अगाडि बढेको छ। दोस्रो विशेषता यसको यो हो। र तेस्रो विशेषता, उहाँहरूले एउटा निवेदन जस्तो लेखेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ आफ्नो दाम्पत्य जीवनलाई निरन्तर एउटा कायम राख्ने, यसलाई सफल तुल्याउने र एउटा रूपान्तरणको प्रक्रियामा निरन्तर अगाडि बढ्ने भनेर यो पनि महत्त्वपूर्ण कुराहरू हो। र यसका यी विशेषताहरूलाई हामीले हृदयङ्गम गरौँ। र अब समग्रमा भन्नुपर्दा यो जोली जनयुद्धमा लड्दै आएको जोली हो र अहिले जुन एउटा जनयुद्धको प्रक्रियामा जनताले, योद्धाहरूले त्याग, वीरता र बलिदानका उत्कृष्ट मूल्यहरूलाई स्थापित गरेका छन्, तर जुन हामीले चाहेको हो, जनताले चाहेको हो, त्यो पुरा हुन सकेको छैन। राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरू समाधान हुन सकेको छैन र हामी परिवर्तनको प्रक्रियामा अझै निरन्तर अगाडि बढ्नुपर्छ। यात्रा कठिन छ र यो यात्रामा पहिलेको जस्तै गरेर निरन्तर अगाडि बढ्नुहुनेछ भनेर मैले फेरि पनि वर वधुलाई हार्दिक शुभकामना र उहाँहरूको दाम्पत्य जीवनको सफलताको बधाई समेतको कामना गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गिन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।
अब हामी करिब करिब यो शुभ विवाह कार्यक्रमको अन्तिम बिन्दुमा आइपुगेका छौँ। मैले अघि पनि यहाँहरूलाई अनुरोध गरिसकेको छु, हामीले यसपछि।